नमस्ते सम्पूर्णमा, सबैजना आरामै हुनुहुन्छ होला। आज हामीले बिबिए 8 सेमेस्टरको फाइनेन्सियल डेरिभेटिभ, जसमा हामीले सबै च्याप्टरलाई कभर हुने गरी बनाउँदैछौँ भिडियो। आजको भिडियोमा चाहिँ हामी च्याप्टर 1 इन्ट्रोडक्सन हेर्छौँ र हामी तपाईँलाई तपाईँहरूको इक्जाम आउने बेलासम्म सबै च्याप्टर्सको भिडियोजहरू बनाएर हाल्नेवाला छौँ। अरू कुन सब्जेक्टको चाहिन्छ, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्न भने चाहिँ नछुटाउनु होला है। अल टुगेदर हामीसँग 9वटा च्याप्टर छ। Introduction, structure of option market, pricing of option, binomial option pricing model, Black Scholes of Merton option pricing model, option strategy, pricing and valuation of forward and future, swaps र फाइनेन्सियल रिस्क म्यानेजमेन्ट भन्ने छ। यो च्याप्टर 9 र च्याप्टर्स 1 चाहिँ थ्योरीसँग रिलेटेड छ। इन्ट्रोडक्सन, यसमा फाइनेन्सियल डेरिभेटिभ भनेको के हो, फाइनेन्सियल डेरिभेटिभ्सका टाइप्सहरू के के हुन्, अनि इथिकल इन्साइडर ट्रेडिङहरूमा फाइनेन्सियल डेरिभेटिभ किन युज हुन्छ, फाइनेन्सियल डेरिभेटिभ्स चाहिँ हामीले किन पढ्नुपर्छ भन्ने कुराहरूको बारेमा चाहिँ इन्ट्रोडक्सन च्याप्टरमा हामी हेर्छौँ। र लास्टमा हामीले फाइनेन्सियल रिस्क म्यानेजमेन्टमा चाहिँ जति पनि हामीले फाइनेन्सियल डेरिभेटिभको टाइप्सहरू पढ्छौँ, फ्युचर, त्यस पछाडि फरवर्ड, स्वाप, यिनीहरूलाई युज गरेर हामीले कसरी इन्भेस्टमेन्ट डिसिजनमा चाहिँ रिस्क म्यानेजमेन्ट गर्न सकिन्छ भन्ने कुरालाई हामीले च्याप्टर 9मा पढ्छौँ है। यो च्याप्टर 9 र च्याप्टर 1 चाहिँ थ्योरी सब्जेक्ट हो। तपाईँको इक्जाममा थ्योरी पनि लगभग 40 मार्क्स जतिको थ्योरी पनि सोध्छ। यदि न्युमेरिकल आएन भने थ्योरीबाटै भए पनि पास गर्नलाई पनि सहज हुन्छ। धेरैलाई गाह्रो लाग्ने सब्जेक्ट फाइनेन्सियल डेरिभेटिभ अब गाह्रो लाग्दैन। सबैजनाले यो भिडियोलाई सेयर गर्नुहोला। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न भने चाहिँ नछुटाउनु होला है त। So let's get into the point. सबैभन्दा सुरुमा च्याप्टर 1 हो इन्ट्रोडक्सन, जसमा हामीले फाइनेन्सियल डेरिभेटिभको बारेमा कुराकानी गर्छौँ। अब यो च्याप्टर 1मा हामीले के के पढ्छौँ त भन्दाखेरि कन्सेप्टको बारेमा हेर्छौँ, what is financial derivative भन्ने, features and reason for the derivatives, financial डेरिभेटिभको features के के हो, हामीले किन चाहिँ डेरिभेटिभ्स गर्नुपर्छ भन्ने कुरा हामी यहाँनिर हेर्छौँ यो च्याप्टर्समा। त्यस पछाडि डेरिभेटिभ्स मार्केट एन्ड इन्सुरेन्स भन्ने कुराहरू हेर्छौँ। इन्सुरेन्स भन्दा नि यो इन्स्ट्रुमेन्ट चाहिँ हो है, यसलाई चाहिँ हामीले इन्स्ट्रुमेन्ट भनेर भन्छौँ। भनेको के के इन्स्ट्रुमेन्टहरू चाहिँ छन् त भनेर हामीले हेर्छौँ यहाँनिर है। पछाडि core concept of financial derivatives, types of trader and role of derivatives market, criticism and misuse of derivatives and career in derivatives मार्केटको बारेमा हामी कुराकानी गर्छौँ यो आजको भिडियोमा है त। सो फर्स्टमा हामी बुझौँ what is derivatives भन्ने कुरा है। डेरिभेटिभ्स यो प्योर म्याथ होइन, म्याथतिरको डेरिभेटिभ चाहिँ होइन। डेरिभेटिभ्स भनेको के हो भन्दाखेरि कुनै पनि एउटा एसेट्सको भ्यालु चाहिँ अर्को एसेट्ससँग लिङ्क भएर आउँछ भन्ने कन्सेप्ट चाहिँ हामीले फाइनेन्सियल डेरिभेटिभ्स भनेर भन्छौँ। फाइनेन्सियल डेरिभेटिभ्स भनेको एउटा कन्ट्र्याक्ट हो जहाँ किन्ने मान्छे र बेच्ने मान्छे बिचमा ब्रिङ्गिङ गरेर हामी के गर्छौँ त भन्दाखेरि फ्युचरमा एउटा प्राइस सेट गर्छौँ र प्रेजेन्ट टाइममा हामीले फ्युचरमा हुने प्राइस सेट गरेर फ्युचरमा हुने चाहिँ हामीले ट्रान्जेक्सनलाई चाहिँ एउटा प्रेजेन्ट टाइममा चाहिँ के गर्छौँ त कन्ट्र्याक्ट गर्छौँ भने त्यसलाई हामीले फाइनेन्सियल डेरिभेटिभ्स भन्छौँ। सिम्पल फाइनेन्सियल डेरिभेटिभ भनेको एउटा कन्ट्र्याक्ट हो। किन गरिन्छ त भन्दाखेरि buying and selling of underlying assets. Underlying assets भनेको चाहिँ त्यस्तो प्रकृतिको एसेट्स हो जहाँ चाहिँ एउटा एसेट्सको भ्यालु चाहिँ अर्को एसेट्ससँग लिङ्क भएर आउँछ भनेर भन्छ है। त्यसलाई हामीले अन्डरलाइङ एसेट्स भन्छौँ। किन हामीले चाहिँ डेरिभेटिभ्स गर्ने त भन्दाखेरि at predetermined price at the certain future price भनेको मतलब चाहिँ फ्युचर डेटमा हामीले अहिलेको जुन डेटमा एउटा प्राइस सेट गर्छौँ फ्युचरमा गएर त्यसलाई एक्सर्साइज गर्नको लागि चाहिँ फाइनेन्सियल डेरिभेटिभ्स गरिन्छ है। सो फाइनेन्सियल डेरिभेटिभ्स भनेको के रहेछ? Financial derivatives is a financial contract between two parties use to hedge risk. किन हामीले गर्छौँ? रिस्कलाई मिनिमाइजेसन गर्न, whose value is derive from an underlying asset such as bond, stock, currency, commodity and other assets है। त्यसको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि डेरिभेटिभ गर्छौँ। एक्जाम्पलको लागि यो राम भन्ने मान्छे छ, यो हरि भन्ने मान्छे छ, ठिक छ। राम भन्ने मान्छेसँग स्टक छ यहाँनिर है, र हरि भन्ने मान्छेले के गर्न खोजिरहेछ भन्दाखेरि हरि भन्ने मान्छेले किन्न खोजिरहेको छ। मानौँ यो स्टकको प्राइस चाहिँ आज ट्रेडिङ भइरहेको छ 400मा होइन है, र उसले अहिले कतिमा किन्न खोजिरहेको छ भन्दाखेरि चाहिँ अहिले उसले कन्ट्र्याक्ट गरिरहेको छ, फ्युचरमा गएर यो स्टकको प्राइस बढ्न पनि सक्छ घट्न पनि सक्छ होइन, हामीले त स्योर छैनौँ, थाहा छैन। अब यो हरि भन्ने मान्छेले यो राम भन्ने मान्छेसँग कन्ट्र्याक्ट गर्छ, फ्युचरमा गएर चाहिँ म तिम्रो सेयर मानौ 380मा किन्छु है, 80मा किन्छु भनेर चाहिँ उसले के गरेको हुन्छ त भन्दाखेरि कन्ट्र्याक्ट गरेको हुन्छ। हो, यसलाई नै हामीले फाइनेन्सियल डेरिभेटिभ्स भनेर भन्छौँ। यदि फ्युचरमा गएर उसलाई फाइदा हुने भयो भने उसले एक्सर्साइज गर्छ, यदि घाटा हुने भयो भने उसले एक्सर्साइज गर्दैन होइन। रिस्कलाई मिनिमाइजेसन गर्नको लागि चाहिँ के गर्छ त भन्दाखेरि फाइनेन्सियल डेरिभेटिभ्सले हेल्प गर्छ।
A financial derivative is a contract between the two parties whose value is based on the price of underlying assets। भनेको इन्डिपेन्डेन्टमा हामीले डेरिभेटिभ्सलाई क्यालकुलेसन गर्न सकिँदैन, इन्डिपेन्डेन्ट भ्यालुबाट क्यालकुलेसन गर्न सकिँदैन। यसमा चाहिँ अर्को कुनै पनि एसेट्सको भ्यालु चाहिँ लिङ्क्ड अथवा भनौँ डिराइभ भएर आउँछ भन्छ। जस्तो अब के के एसेट्स भन्दा स्टक्स, बोन्ड, कमोडिटिजहरू, करेन्सिजहरू, इन्ट्रेस्ट रेट र मार्केट इन्डिकेसनहरू। कमोडिटीमा पनि हाम्रो चाहिँ ओइल एकदम धेरै युज हुने होइन, गुड्स एन्ड सर्भिसेसहरूमा चाहिँ हाम्रो ओइलको प्राइसेसहरू चाहिँ फ्युचरमा यति हुनसक्छ, यसरी हुनसक्छ होइन। गोल्डहरू, त्यसै गरी सिल्भरहरू, यिनीहरूको प्राइसलाई चाहिँ मिनिमाइजेसन गर्नको लागि, रिस्कलाई हेजिङ गर्नको लागि चाहिँ डेरिभेटिभ गरिन्छ है। अब हामीले बुझ्नुपर्ने के त भन्दा अन्डरलाइङ एसेट्स भनेको चाहिँ हाम्रो एउटा कन्ट्र्याक्ट हो र एउटा एसेट्सको भ्यालु चाहिँ अर्को एसेट्ससँग चाहिँ डिराइभ भएर आउँछ, लिङ्क्ड भएर आउँछ, त्यसलाई हामीले अन्डरलाइङ एसेट्स भनेर भन्दो रहेछौँ है। सो फाइनेन्सियल डेरिभेटिभ भनेको सिम्पल के रहेछ? Financial derivative is a financial contract between the two parties used to hedge the risk whose value is derived from the underlying assets such as bond, stock and currency। यो चाहिँ दुईटा पार्टी बिचमा हुने एउटा कन्ट्र्याक्ट हो जहाँ चाहिँ हामीले इन्डिपेन्डेन्टली कुनै पनि स्टकको भ्यालु क्यालकुलेसन गर्न सक्दैनौँ डेरिभेटिभ्समा, त्यही भएर चाहिँ अर्को स्टकसँग चाहिँ यो लिङ्क भएर आउँछ। यो किन हामीले क्यालकुलेसन गर्ने, फाइनेन्सियल डेरिभेटिभको कन्ट्र्याक्ट किन गर्ने भन्दाखेरि हाम्रो रिस्क, फ्युचरमा हुने रिस्कलाई, अनसर्टिनिटीलाई मिनिमाइज गर्नको लागि चाहिँ हामीले के गर्छौँ, यो कन्ट्र्याक्ट गर्छौँ र जसमा चाहिँ हाम्रो एसेट्सहरू भनेको बोन्ड, स्टक, करेन्सी र कमोडिटीहरूमा चाहिँ हामीले डेरिभेटिभ कन्ट्र्याक्ट्सहरू चाहिँ गर्ने गरिन्छ भनेर भन्छ है। अब फिचर्स अफ फाइनेन्सियल डेरिभेटिभ्स, यसमा टु पार्टिज हुन्छ, दुईवटा पार्टिज हुन्छ भनेको मतलब चाहिँ एउटा किन्ने मान्छे हुन्छ भने अर्को बेच्ने मान्छे हुन्छ है। त्यही भएर यसमा चाहिँ फाइनेन्सियल डेरिभेटिभलाई चाहिँ टु पार्टिज भनेर पनि भनिन्छ। अन्डरलाइङ एसेट्स भनेको मतलब चाहिँ फाइनेन्सियल डेरिभेटिभमा इन्डिभिजुअल एसेट्सको हामीले भ्यालु क्यालकुलेसन गर्न सकिँदैन, इच एसेट्समा अर्को एसेट्स चाहिँ लिङ्क भएर आउने गर्छ। त्यस कारणले गर्दा यो चाहिँ के हो भन्दा अन्डरलाइङ एसेट्स हो भनेर भन्छौँ है। जस्तो मानौ तपाईँको commodities on which the derived price is the base on another assets, के कुनै पनि एउटा एसेट्सको भ्यालु चाहिँ अर्को एसेट्ससँग लिङ्क भएर आउँछ, त्यसलाई हामीले अन्डरलाइङ एसेट्स भन्छौँ। अर्को एक्सपाइरेसन डेट भन्छ। फाइनेन्सियल डेरिभेटिभमा चाहिँ तपाईँले अहिले कन्ट्र्याक्ट गर्दै हुनुहुन्छ भने यो कन्ट्र्याक्ट हामीले कहिले गएर एक्सर्साइज गर्ने त, कहिले सकिन्छ यो कन्ट्र्याक्टको डेट भनेर चाहिँ सबै एक्सपाइरेसन डेट पनि के गरेको हुन्छ भन्दा अगाडि नै थाहा हुन्छ। किनभने फाइनेन्सियल डेरिभेटिभको एक्सपायर चाहिँ मानौ सर्टेन पिरियड फ्युचरमा हुन्छ। राम र हरि बिचमा चाहिँ कन्ट्र्याक्ट भयो है, एक वर्ष पछाडि चाहिँ उसले स्टक बेच्ने, फाइदा भयो भने बेच्ने, नभयो भने नबेच्ने होइन। उसले के गर्यो त भन्दा कन्ट्र्याक्ट गर्यो र त्यो डेट चाहिँ एक वर्षको राख्यो भनेदेखि अब एक वर्षसम्म चाहिँ त्यो के भयो त भन्दाखेरि डेट भयो, आफ्टर वान इयर त्यो के भयो, एक्सपायर्ड भयो, सकियो। त्यही भएर चाहिँ फाइनेन्सियल डेरिभेटिभमा जहिले पनि डेट चाहिँ फ्युचर डेट चाहिँ के हुन्छ, तोकिएको हुन्छ, फ्युचर डेट नोन हुन्छ भनेर बुझ्नु पर्यो। फ्युचर ट्रान्जेक्सन, जति पनि कन्ट्र्याक्ट हुन्छ त्यो फ्युचरमा ट्रान्जेक्सन गर्नको लागि हामीले गरिन्छ। भनेको मतलब चाहिँ financial derivatives are agreement between the two parties for the future transactions होइन। यसको म्याचुरिटी पिरियड पनि फिक्स हुन्छ होइन, यसको प्राइस पनि हामीले के गरेको हुन्छौँ, डिटरमाइन गरेको हुन्छौँ, एक्सर्साइज गर्ने नगर्ने भन्ने हात चाहिँ बायर र सेलरमा हुन्छ भनेर भन्छ। अर्को एक्सर्साइज प्राइस भन्छ। एक्सर्साइज प्राइस भनेको मतलब चाहिँ that price at which the assets will be purchased or sold is also determined at the time of the contract। भनेको मानौ यो राम र हरि भन्ने बिचमा चाहिँ कन्ट्र्याक्ट हुँदैछ, यो हरि भन्ने मान्छेले गहुँ उत्पादन गर्छ र त्यस पछाडि अब यो राम भन्ने मान्छेले चाहिँ के गर्छ त भन्दाखेरि हरि भन्ने मान्छेले गहुँ बेच्दैछ है। अब उसको अहिले भर्खर उसले गहुँ लगाएको छ, यो खेतमा उसले भर्खर गहुँ लगाएको छ, तर उसले के भन्नु त भन्दाखेरि अब एक वर्षपछि एक केजी बराबर 10 रुपियाँमा दिने भन्यो होइन, खै रामलाई। अब के गर्छ भन्दाखेरि चाहिँ यो 10 रुपियाँ भनेको चाहिँ के हो त भन्दाखेरि एक्सर्साइज प्राइस। उसले कति रुपियाँमा बेच्ने भयो, 10 रुपियाँमा भयो है। जुन उसले कन्ट्र्याक्ट गर्दै गर्दाखेरि चाहिँ फ्युचर डेटमा हामीले यतिमा यो मैले सामान बेच्छु भनेर गुड्स एन्ड सेल्सहरूलाई पर्चेज गर्न अथवा भनौँ बाई गर्न अथवा सेल गर्नको लागि हामीले जुन एउटा डिटरमाइन गरेको प्राइस हुन्छ त्यसलाई एक्सर्साइज प्राइस भनेर भन्छौँ है। राइट टु अब्लिगेसन्स भनेर भन्छ। राइट टु अब्लिगेसन भनेको मतलब के हो त भन्दा यहाँ दुईवटा पार्टी जुन छ, अघि नै हामीले भनेको छौँ, राम भन्ने मान्छे र हरि भन्ने बिचमा चाहिँ कन्ट्र्याक्ट हुनु पर्यो होइन। अब both parties must be their promises in agreed time। अब मानौ उनीहरूले एक वर्ष अथवा 6 महिना हाफ एन इयरको कन्ट्र्याक्ट गरेका रहेछन् मानौ है। अब यसमा राइट टु अब्लिगेसन भनेको गर्नै पर्छ भन्ने कुरा भएन है। भनेको मतलब चाहिँ right to one party and obligation to another party। मानौ यो उसले चाहिँ यो 10 रुपियाँ पर केजी मार्केटमा भोलि गएर 12 रुपियाँ केजी भयो भनेदेखि हरिलाई बेच्दैन, उसले अर्कै मान्छेलाई बेच्छ होइन। भनेको मतलब चाहिँ उसले यो गर भोलि गएर एक्सर्साइज गर्नै पर्छ भन्ने प्रकृतिको चाहिँ अब्लिगेसन्स हुँदैन। अनि त्यस पछाडि किन्ने मान्छेसँग चाहिँ के हुन्छ? राइट टु बाई हुन्छ, भनेको उसले किन्न पाउने अधिकार हुन्छ। त्यस पछाडि बेच्ने मान्छेसँग अब्लिगेसन हुन्छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो है। भनेको मतलब चाहिँ के बुझ्नु पर्यो त भन्दा both parties, there are some derivatives in which give the right to one parties and obligation to another parties है। Future, forward, swap contract are obligatory for the both buyer and seller. भोलि गएर तपाईँलाई फाइदा हुन्छ गर्नुहुन्छ, फाइदा भएन गर्नुहुन्न हैन। अर्को छ जेरो सम गेम भन्छ। भनेको मतलब चाहिँ राम र हरि बिचमा कन्ट्र्याक्ट भयो भनेदेखि ठिक छ, एउटाले बेच्ने एउटाले किन्ने हो। मानौ किन्ने मान्छेलाई फाइदा भयो भने बेच्ने मान्छेलाई के हुन्छ? घाटा हुन्छ। भनेको मतलब चाहिँ वान पार्टी, एउटा पार्टीले गेन गर्छ भने अर्को पार्टीले लुज पनि गर्छ। त्यो भएको कारणले गर्दा यसलाई चाहिँ हामीले जेरो सम गेम भनेर पनि भन्छौँ। रामलाई फाइदा हो भने हरिलाई घाटा हुन्छ, भनेको एउटा पार्टीले गेन गर्यो भने अर्को पार्टीलाई के पनि हुनसक्छ, घाटा पनि हुनसक्छ भनेर भन्छ। त्यही भएर चाहिँ यसलाई जेरो सम गेम भनेर भन्छ। That means zero sum game is the game in which one party gain is exactly equal to the win the loss of the another party. एउटा पार्टीले लस गर्नु भनेको मतलब अर्को पार्टीले विन गर्नु, त्यही भएर यसलाई जेरो सम गेम भनिन्छ है। अर्को नोमिनल अमाउन्ट भन्छ। नोमिनल अमाउन्ट भनेको मतलब चाहिँ के हो त भन्दाखेरि हामीले चाहिँ जतिवटा कन्ट्र्याक्ट गर्छौँ त्यो कन्ट्र्याक्टमा चाहिँ कति युनिट्स बेच्ने, नम्बर अफ युनिट्स, एक्सर्साइज प्राइसहरू के गरिएको हुन्छ, स्पेसिफाई गरिएको हुन्छ डेरिभेटिभ इन्स्ट्रुमेन्टमा हैन। भनेको मतलब चाहिँ मानौ तपाईँले चाहिँ कुनै पनि कमोडिटी बेच्ने किन्ने काम गर्दै हुनुहुन्छ भने त्यहाँनिर चाहिँ क्वान्टिटी तोकिएको हुन्छ, कति क्वान्टिटी बेच्ने, कति रुपियाँमा बेच्ने भन्ने चाहिँ सबै अमाउन्टहरू चाहिँ के गरिएको हुन्छ, तोकिएको हुन्छ, कन्ट्र्याक्टमा डिस्क्राइब गरिएको हुन्छ। त्यसलाई हामीले नोमिनल अमाउन्ट भनेर भन्छौँ। मिनिमल इनिसियल इन्भेस्टमेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि यो भनेको चाहिँ डेरिभेटिभ गर्दाखेरि कुनै कुनै कन्ट्र्याक्टहरू चाहिँ यस्तो हुन्छ, सुरुमा चाहिँ थोरै मात्रामा डिपोजिट गर्नुपर्ने हुनसक्छ। भनेको मतलब चाहिँ कुनै कुनै कन्ट्र्याक्टहरूमा चाहिँ थोरै डिपोजिट गर्नुपर्छ भने जुनमा चाहिँ एउटा स्टक एक्सचेन्जमा लिस्टिङ भएको छ, रेगुलेट गर्छ होइन, नन कस्टमाइज कन्ट्र्याक्टहरू छ, त्यसमा चाहिँ के गर्नुपर्छ त सुरुमा इनिसियल इन्भेस्टमेन्ट गर्नुपर्छ भने अरू कुनै कुनै कन्ट्र्याक्टमा चाहिँ जुन कस्टमाइज कन्ट्र्याक्ट छन्, ओटिसी मार्केटका कन्ट्र्याक्टहरू छन् होइन, त्यसमा चाहिँ के गर्नु पर्दैन भन्दा इनिसियल इन्भेस्टमेन्ट गर्नु पर्दैन भनेर भन्छ है। अब हामीले यो फिचर्स यति बुझिसके पछाडि, यो हामीले जानिसके पछाडि योभन्दा पछाडि धेरैवटा अरू फ्युचर, त्यस पछाडि तपाईँको अप्सन्स है, सबै कुरालाई चाहिँ फरवर्डको लागि पनि हेल्प हुन्छ। किनभने हरेक कन्ट्र्याक्टमा दुईवटा पार्टिज हुन्छन्, हरेक तपाईँको डेरिभेटिभ्समा चाहिँ के हुन्छ, अन्डरलाइङ एसेट्स हुन्छ, एक्सपाइरेसन हुन्छ, फ्युचर ट्रान्जेक्सन हुन्छ, एक्सर्साइज प्राइस हुन्छ, right to obligation, right to buy, right to sell हुन्छ भनेर चाहिँ हामीले बुझ्नु पर्यो है। ठिक छ। अब चाहिँ हामी रिजन फर डेरिभेटिभ्स, हामीले डेरिभेटिभ्स किन गर्ने त, के कारणले गर्दा चाहिँ डेरिभेटिभ्स गर्नुपर्छ भन्ने कुरा। डेरिभेटिभ्स गर्ने भनेको त सबैभन्दा सुरुमा हामीले रिस्कलाई मिनिमाइज गर्न नि हो होइन। फ्युचरमा हामीले कुनै पनि स्टक किन्दैछौँ भने त्यो स्टकको प्राइस बढ्न नि सक्छ, घट्न नि सक्छ, हामीलाई फाइदा नै हुनसक्छ, घाटा नै हुनसक्छ होइन। इन्भेस्टरले आफ्नो रिस्कलाई मिनिमाइजेसन गर्नको लागि चाहिँ के गर्छ, फाइनेन्सियल कन्ट्र्याक्टहरू गर्छ। र यो रिजन भनेको चाहिँ तपाईँले आफ्नो स्पेकुलेसन गर्नको लागि, स्पेकुलेसन भनेको भोलि गएर तपाईँले चाहिँ investors always seeking for the profit होइन, इन्भेस्टरले के कमाउन खोज्छ, प्रफिट कमाउन खोज्छ नि त, त्यही कुराको लागि चाहिँ हामीले डेरिभेटिभ्सहरू गर्नुपर्छ। फर्स्टमा चाहिँ हाम्रो स्पेकुलेसन्स भन्छ। स्पेकुलेसन्स भनेको चाहिँ इन्भेस्टर्सले स्पेकुलेट गर्छ, भनेको भोलि गएर मलाई यो कन्ट्र्याक्ट एक्सर्साइज गरेँ भने चाहिँ फाइदा हुन्छ है भन्ने कुराको के गर्छ त भन्दाखेरि स्पेकुलेट गर्छ, जुन भ्यालु चाहिँ के हुन्छ त भन्दाखेरि अन्डरलाइङ एसेट्स हुन्छ, विदाउट ह्याभिङ टु पर्पोज अथवा भनौँ without having to purchase those assets. उसले चाहिँ एउटा के गरेको हुन्छ त भन्दाखेरि एउटा मोमेन्टम क्रिएट गरेको हुन्छ, उसले एउटा चाहिँ आफ्नो चाहिँ फरवर्ड थिङ्किङ बनाएको हुन्छ, भोलि मलाई यो चाहिँ इन्स्ट्रुमेन्ट किने भनेदेखि मलाई यस्तो फाइदा हुन्छ भनेर चाहिँ उसले भोलि गइसकेपछि मार्केटमा आएको मोमेन्टमबाट चाहिँ उसले के गर्न सक्छ त, बेनिफिट्सहरू लिन सक्छ। त्यो स्पेकुलेसनको लागि, बेनिफिट लिनको लागि पनि हामीले के गर्नुपर्छ, फाइनेन्सियल डेरिभेटिभ्सहरू गर्नुपर्छ भनेर भन्छ। अर्को रिस्क म्यानेजमेन्टको लागि पनि चाहिन्छ हामीलाई होइन। भनेको मतलब चाहिँ जहिले पनि फाइनेन्सियल डेरिभेटिभ्सहरूले चाहिँ के गर्छ त भन्दाखेरि फाइनेन्सियल सेक्युरिटिजहरू, फाइनेन्सियल डेरिभेटिभ सेक्युरिटिजहरूलाई चाहिँ रिस्कलाई मिनिमाइज गर्नको लागि, रिस्कलाई हेज गर्नको लागि के गर्छ भन्दाखेरि हेल्प गर्छ। भनेको मतलब चाहिँ financial derivative securities can be use for the manner that will be generate gain for the value for underlying assets and declines भन्छ। यदि भ्यालु डिक्लाइन भयो भनेदेखि कुन रेसिस्टेन्स लेभलमा बेच्ने, भ्यालु गेन भयो भनेदेखि हामीले एक्सर्साइज गर्ने कि नगर्ने, त्यस्तो प्रकृतिको भनेको डेरिभेटिभ सेक्युरिटीलाई एडजस्ट गर्नको लागि, रिस्कलाई एडजस्ट गर्नको लागि र एक्जिस्टिङ इन्भेस्टमेन्टमा सेक्युरिटिज क्रिएट गर्नको लागि पनि हामीले फाइनेन्सियल डेरिभेटिभ गर्नुपर्छ भन्छ।
अर्को आर्बिट्रेज अपर्च्युनिटी भन्छ। यो तपाईँहरूलाई चाहिँ पछि हामी पढ्छौँ च्याप्टर 2मा, आर्बिट्रेज प्रफिट छ कि छैन भनेर निकाल्नको लागि। आर्बिट्रेज अपर्च्युनिटी भनेको चाहिँ के हो त भन्दा, आर्बिट्रेज अपर्च्युनिटी भनेको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्राइसमा चाहिँ तपाईँले एसेट्सहरू के गर्दै हुनुहुन्छ, मार्केटमा सेम एसेट्सहरू किन्दै हुनुहुन्छ भनेदेखि त्यहाँबाट तपाईँलाई फाइदा हुन्छ कि घाटा हुन्छ भन्ने कुरा। आर्बिट्रेज अपर्च्युनिटी चाहिँ तपाईँले त्यहाँबाट के हुन्छ, रिस्क फ्री प्रफिटहरू पनि क्रिएट गर्न सक्नुहुन्छ होइन। मानौ तपाईँले ए र बी भन्ने मान्छेसँग कन्ट्र्याक्ट गर्नुभएको छ, ए र बी बिचमा कन्ट्र्याक्ट भएको छ भनेदेखि भोलि त्यो मार्केटको प्राइस फ्लक्चुएट हुँदाखेरि त्यहाँबाट तपाईँलाई फाइदा नै हुनसक्छ होइन। त्यो फाइदा जति भएको छ त्यसलाई हामीले आर्बिट्रेज अपर्च्युनिटी भन्छौँ होइन। Derivatives provide the arbitrage opportunity by allowing the trader to exploit the price differences for the same assets in different market. Different different मार्केटमा सेम एसेट्सको भ्यालु फ्लक्चुएट हुँदाखेरि चाहिँ हामीलाई प्रफिट क्रिएट हुन सक्छ, त्यसलाई हामीले आर्बिट्रेज अपर्च्युनिटी भन्छौँ। प्राइस डिस्कभरी गर्नको लागि पनि हामीले डेरिभेटिभ्स गर्नुपर्छ। किन कसरी प्राइस डिस्कभरी हुन्छ भन्दाखेरि मार्केटको एक्सपेक्टेसन हुन्छ, बढ्न पनि सक्छ घट्न पनि सक्छ, र फ्युचर प्राइसेसहरू अन्डरलाइङ एसेट्ससँग चाहिँ जोडिएर आउँदाखेरि प्राइस के हुन्छ भन्दाखेरि फ्लक्चुएट हुन्छ होइन। जसले गर्दाखेरि चाहिँ प्राइस के हुन्छ त भन्दाखेरि मार्केटको इफिसियन्सी क्रिएट गर्नको लागि, इन्भेस्टरलाई सेक्युरिटी प्रोभाइड गर्नको लागि प्राइस चाहिँ डिस्कभरी हुन्छ। त्यहाँबाट प्राइस मार्केटमा तपाईँको फ्लक्चुएसन आउने बित्तिकै कि त प्राइस एउटा न एउटा प्राइस त पक्कै हुन्छ होइन। आज कुनै पनि स्टकको भ्यालु चाहिँ मानौँ तपाईँको 10 रुपिसमा बिकिरहेको छ भनेदेखि मार्केटमा कुनै एउटा मोमेन्टम आयो तपाईँको होइन, एउटा मार्केटमा रिफ्लेक्टिङ आयो, अब त्यो स्टकको प्राइस चाहिँ 12 पनि हुनसक्छ, त्यसै गरी 11 पनि हुनसक्छ, 13 पनि हुनसक्छ, राइट। अब यसले चाहिँ के गर्छ त, त्यो मोमेन्टम आइसके पछाडि मार्केटमा एउटा एक्सपेक्टेसन हुन्छ, केही न केही प्राइस क्रिएट हुन्छ। त्यही भएर यो फाइनेन्सियल डेरिभेटिभले चाहिँ अब एउटा प्राइस क्रिएट गर्छ भन्ने एक्सपेक्टेसन राख्छ। प्राइस क्रिएट गर्नको लागि पनि हामीले फाइनेन्सियल डेरिभेटिभ चाहिँ गर्छौँ भन्छ। अर्को लिभरेज बेनिफिट्स भन्छ। लिभरेज बेनिफिट भनेको मतलब चाहिँ लिभरेज प्रोभाइड गर्नको लागि इन्भेस्टरहरूले चाहिँ लार्ज पोजिसनहरू कन्ट्रोल गर्नको लागि र स्मल इनिसियल इन्भेस्टमेन्टबाट चाहिँ हामीले लार्ज रिस्कहरूलाई मिनिमाइज गर्नको लागि चाहिँ हामीले के गर्छौँ, फाइनेन्सियल डेरिभेटिभ गर्छौँ। लिक्विडिटी इम्प्रुभमेन्टको लागि भन्छ। भनेको मतलब चाहिँ के हो त भन्दाखेरि जति पनि हामीले डेरिभेटिभ्सहरू गरिन्छ जसले गर्दाखेरि चाहिँ हामीले इन्ट्राडे भनेको चाहिँ विदिन the डेमा चाहिँ हामीले के गर्न सक्छौँ, हाम्रो ट्रेडिङ गर्न सक्छौँ हामीसँग भएको डेरिभेटिभ्सलाई, जहाँबाट हामीले चाहिँ चाहिएको अमाउन्टहरू चाहिँ लिक्विड एसेट्समा कन्भर्ट गरेर युज गर्न सक्छौँ। बाई एन्ड सेल क्विकली हुन्छ होइन, जसलाई हामीले लिक्विड भन्छौँ। तपाईँले आज चाहनुभयो भने आजै बेच्न सक्नुहुन्छ। रिस्क ट्रान्सफर हुन्छ है। रिस्क ट्रान्सफर भनेको मतलब चाहिँ तपाईँले एउटा पार्टीबाट अर्को पार्टीमा चाहिँ रिस्क ट्रान्सफर हुन्छ। तपाईँले आज मानौँ तपाईँसँग कुनै एउटा कमोडिटी छ, त्यो चाहिँ अर्को पार्टीसँग चाहिँ कन्ट्र्याक्ट गर्नुभयो भने त्यो कमोडिटीको प्राइस बढ्न पनि सक्छ, भोलि घट्न पनि सक्छ। त्यही भएर चाहिँ तपाईँले आजै एग्रिमेन्ट गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि तपाईँ सेक्योर हुनुभयो होइन। त्यही भएर एउटा पार्टीको रिस्क चाहिँ अर्को पार्टीलाई ट्रान्सफर गर्नको लागि पनि फाइनेन्सियल डेरिभेटिभ चाहिँ गरिन्छ भन्छ। डेरिभेटिभ मार्केट्स एन्ड इन्स्ट्रुमेन्ट भन्ने छ अर्को टपिक। डेरिभेटिभ मार्केट भनेको के हो? फाइनेन्सियल मार्केट हो जहाँ चाहिँ डेरिभेटिभ इन्स्ट्रुमेन्टहरू के गरिन्छ, ट्रेडेड गरिन्छ, जसलाई हामीले डेरिभेटिभ मार्केट भनेर भन्छौँ। अब डेरिभेटिभ मार्केटभित्र के के इन्स्ट्रुमेन्टहरू चाहिँ ट्रेडेड गरिन्छ भन्दा करेन्सीहरू, स्टकहरू, बोन्डहरू होइन। त्यसै गरी हामीले अर्को भनेको चाहिँ मानौ तपाईँको चाहिँ स्वापहरू भयो, त्यस पछाडि तपाईँको फरवर्डहरू भयो, अप्सन्सहरू भयो होइन। त्यसै गरी फ्युचर्सहरू, यिनीहरू चाहिँ डेरिभेटिभ इन्स्ट्रुमेन्टहरू ट्रेडेड हुने मार्केटलाई हामीले डेरिभेटिभ मार्केट्स भनेर भन्छौँ होइन। अब डेरिभेटिभ मार्केटको दुईवटा टाइप्स छ, यो भेरी मच इम्पोर्टेन्ट छ एक्जामको लागि। यसलाई हामीले भिभिआई भनेर पनि राख्नु पर्यो है। फाइनेन्सियल तपाईँले रिजन, त्यस पछाडि फिचर्स र मिनिङ अहिलेसम्म हामीले पढ्यौँ होइन। त्यो मध्ये अर्को एकदम धेरै इम्पोर्टेन्ट टपिक भनेको के हो? डेरिभेटिभ मार्केट्स है। तपाईँले बुझ्नै पर्ने इम्पोर्टेन्ट टपिक भनेको चाहिँ derivative markets. Okay, over the counter भन्छ। ओभर the counter भनेको ओटिसी मार्केट है। त्यस पछाडि एक्सचेन्ज ट्रेडेड डेरिभेटिभ्स मार्केट भनेर भन्छ। पहिला बुझौँ over the counter OTC market भनेको के हो भनेर। ओटिसी मार्केट भनेको कस्टमाइज मार्केट हो है। कस्टमाइज, आज तपाईँले एग्रिमेन्ट गर्नुभएको छ भने भोलि गएर त्यसलाई कस्टमाइज गर्न मिल्छ, चेन्ज गर्न मिल्छ है। त्यसलाई हामीले कस्टमाइज मार्केट पनि भनेर भन्छौँ। यो चाहिँ के हुन्छ, डिसेन्ट्रलाइज मार्केट पनि भनेर भनिन्छ, जहाँ चाहिँ फाइनेन्सियल डेरिभेटिभ्सहरूको चाहिँ के गरिन्छ, ट्रेडिङ गरिन्छ र यहाँ रुल्स एन्ड रेगुलेसन्सहरू पनि हुँदैन, स्ट्यान्डर्डाइज रुल्स एन्ड रेगुलेसन। र यो चाहिँ तपाईँको एक्सचेन्ज, स्टक एक्सचेन्जमा लिस्टिङ नगरिकन के गरिन्छ भन्दाखेरि हामीले कन्ट्र्याक्टहरू गरिन्छ अनि त्यस पछाडि डेरिभेटिभ्सहरू हामीले ट्रेडिङ गरिन्छ भने त्यसलाई ओभर the counter market भनिन्छ। यहाँ चाहिँ हाई काउन्टर पार्टी रिस्क हुन्छ, किन भन्दा यहाँ रुल्स एन्ड रेगुलेसन हुँदैन, यसमा फिक्स्ड हामीले प्रिमियमहरू पे गरेको हुँदैनौँ होइन। यो कस्टमाइजेसन हुन्छ, यहाँनिर भोलि मन लाग्यो गर्न सकिन्छ, मन लागेन गर्न सकिँदैन। त्यो भएको कारणले गर्दाखेरि ओभर the counter market चाहिँ के छ त भन्दा हाई रिस्की छ भन्छ comparison to the exchange traded derivative markets.
है। A decentralized market where the derivatives are traded directly between the two parties. The over-the-counter market is decentralized market, financial market where derivatives are traded directly between two parties without going through the formal exchange. There are no rules and regulations to exchange the stocks in which governed by the authority. It has a high risk भनेर भन्छ, अथवा हामीले यसलाई हायर रिस्क काउन्टर पार्टी भनेर पनि भन्छौँ। अब यसको फिचर के रहेछ? कन्ट्र्याक्ट are customise होइन, कन्ट्र्याक्टलाई कस्टमाइज गर्न सकिन्छ। नो सेन्ट्रल एक्सचेन्ज भनेको त्यहाँ रुल्स एन्ड रेगुलेसन हुँदैन। हायर काउन्टर पार्टी रिस्क हुन्छ, किन भन्दा तपाईँ र म बिचमा मात्रै कन्ट्र्याक्ट गऱ्यौँ तर त्यहाँ बिचमा चाहिँ कुनै पनि रुल्स एन्ड रेगुलेसन छैन, टर्म्स एन्ड कन्डिसन छैन भने अभियसली त्यो डिफल्ट हुने रिस्क के हुन्छ? हाई हुन्छ होइन। अब तपाईँहरूले बुझ्नुपर्ने कुरा, भोलि गएर तपाईँहरूले फेरि अरू भिडियोजहरू हेरिरहँदाखेरि किन सजिलो हुन्छ भन्दाखेरि फरवर्ड, कन्ट्र्याक्ट र स्वाप यिनीहरू चाहिँ जहिले पनि ओटिसी मार्केटमा ट्रेड हुन्छन् भनेर याद गर्नु पर्यो ल। फरवर्ड, कन्ट्र्याक्ट र स्वाप यो तिनवटा जति पनि डेरिभेटिभ्सहरू छ, यसको टाइप्स, डेरिभेटिभ इन्स्ट्रुमेन्टको टाइप्स चारवटा टाइप्स, फरवर्ड, कन्ट्र्याक्ट, स्वाप, त्यस पछाडि फ्युचर र अप्सन पढ्छौँ होइन, चार पाँचवटा पढ्छौँ। यो पाँचवटामा तपाईँहरूले यो तिनवटा चाहिँ फरवर्ड, कन्ट्र्याक्ट र स्वाप चाहिँ जहिले पनि ओटिसी मार्केटमा ट्रेडेड हुन्छ, रुल्स एन्ड रेगुलेसन हुँदैन, यिनीहरू कस्टमाइज कन्ट्र्याक्ट हुन्, हाई काउन्टर पार्टी रिस्क हुन्छ भनेर चाहिँ सम्झिनु पर्यो ल। त्यस पछाडि अर्को बी नम्बरमा the exchange traded derivatives market is a regulated market where the derivative contract are traded through the organized stock exchange with standardized terms and central clearing हाउसबाट। भनेको चाहिँ यो चाहिँ रुल्स एन्ड रेगुलेसनबाट गभर्न भएको हुन्छ। सुरुमा इनिसियल डिपोजिट गर्नुपर्छ, प्रिमियम पे गर्नुपर्छ होइन। त्यसलाई चाहिँ हामीले के भन्छौँ? The exchange traded derivatives market भनेर भन्छौँ। Contract are standardize in terms of size, expiration and the price भनेको प्राइस सुरुमै तोकेको हुन्छ, एक्सपाइरेसन पनि हुन्छ, साइज अफ कन्ट्र्याक्ट पनि हुन्छ। त्यस पछाडि traded on the formal exchange with the transparency भनेको मतलब चाहिँ यो चाहिँ तपाईँको स्टक एक्सचेन्जमा लिस्टिङ भएर चाहिँ ट्रेडेड गरिन्छ यो मार्केटमा। Central clearing house reduce the counter party risk, यसमा काउन्टर पार्टी रिस्क हुँदैन किनभने सेन्ट्रल क्लियरिङ हाउसले नै के गरिदिन्छ भन्दाखेरि सेटलमेन्ट गरिदिन्छ, जस्तो हाम्रो नेपालको कन्टेक्समा स्टक एक्सचेन्ज जस्तै है। High liquidity and the easy settlement, जब तपाईँको रुल्स एन्ड रेगुलेसनबाट गभर्न भएको हुन्छ भने त्यो मार्केटमा तपाईँसँग स्टक छ, सेयर छ भने अहिले तपाईँले मार्केटमा लगेर बेच्न सक्नुहुन्छ होइन। त्यो भएको कारणले गर्दा हाई लिक्विडिटी हुन्छ, यसमा इजी सेटलमेन्ट हुन्छ है। अब यसमा चाहिँ फ्युचर कन्ट्र्याक्ट र अप्सन कन्ट्र्याक्ट, यो दुईटा कन्ट्र्याक्ट चाहिँ के हो त भन्दा स्ट्यान्डर्डाइज कन्ट्र्याक्ट हो। यसमा रुल्स एन्ड रेगुलेसन हुन्छ, काउन्टर पार्टी रिस्क हुँदैन। यसलाई चाहिँ हामीले के पनि भन्दो रहेछौँ अर्को भन्दाखेरि क्लियरिङ हाउसबाट सेटलमेन्ट हुन्छ, डेली बेसिसमा सेटलमेन्ट हुन्छ भनेर बुझ्नुभयो है। यो दुईटा चाहिँ अप्सन मार्केट र फ्युचर मार्केट चाहिँ के हुन्छ? डेली सेटलमेन्ट हुन्छ भनेर बुझ्नु पऱ्यो ल। डेली सेटलमेन्ट गरिन्छ यिनीहरूलाई चाहिँ, तपाईँले आज बेच्नुभयो भने आजै सेटलमेन्ट हुन्छ भनेर बुझ्नु पऱ्यो। कसले सेटलमेन्ट गर्छ भन्दाखेरि सेन्ट्रल क्लियरिङ हाउसले चाहिँ सेटलमेन्ट गरिदिन्छ। अब डेरिभेटिभ इन्स्ट्रुमेन्ट हेरौँ हामी। Derivative instrument are the financial contract whose value is derived from the underlying assets such as share, bonds, commodities, currency and interest rate. भनेको डेरिभेटिभ इन्स्ट्रुमेन्ट भनेको एउटा के हो? फाइनेन्सियल कन्ट्र्याक्ट हो जसको भ्यालु चाहिँ अर्को एसेटसँग अन्डरलाइङ भएर आउँछ, जुन हाम्रो फ्युचर, फरवर्ड, अप्सन, स्वापहरू भनेका चाहिँ डेरिभेटिभ इन्स्ट्रुमेन्टहरू भए है। अब हेर्नुहोस् त यहाँनिर forward contract, swap contracts and other derivatives, त्यस पछाडि अर्को के बुझ्यौँ? अप्सन, र त्यस पछाडि फ्युचर कन्ट्र्याक्ट भनेर हामीले पढ्छौँ। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा फ्युचर कन्ट्र्याक्ट भनेको के हो? फ्युचर कन्ट्र्याक्ट भनेको is an agreement between the two parties, दुईटा पार्टिज बिचमा एग्रिमेन्ट हुन्छ र यहाँनिर के गरिन्छ भन्दाखेरि एउटा प्राइस सेट गरिन्छ र फ्युचर डेटमा हामीले एक्सर्साइज गर्ने भनेर चाहिँ रुल्स एन्ड रेगुलेसनहरू क्रिएट गरिन्छ। अब फरवर्ड कन्ट्र्याक्ट भनेको जहिले पनि केमा चाहिँ हामीले गर्छौँ त भन्दाखेरि ओटिसी मार्केटमा हुन्छ, हाई काउन्टर पार्टी रिस्क हुन्छ, कस्टमाइजेबल हुन्छ भनेर बुझ्नु पर्यो। स्वाप भनेको के हो त भन्दाखेरि स्वाप भनेको is an contract between the two parties where the exchange of the series of cash flow into the future date होइन। फ्युचर डेटमा चाहिँ क्यास फ्लोको एक्सचेन्ज गरिन्छ, जस्तो इन्ट्रेस्ट रेटको कुराकानी हुन्छ त्यहाँनिर हामीले होइन, floating interest rate, fixed interest rate, stock, bond, इक्विटीका कुराहरू चाहिँ हामीले के गर्छौँ भन्दाखेरि क्यास फ्लोको एक्सचेन्ज हुन्छ भने त्यसलाई स्वाप भनिन्छ है। अब यो पनि के हुन्छ? ओटिसी मार्केटमा ट्रेडेड हुन्छ अनि तपाईँको डेली बेसिसमा सेटलमेन्ट तपाईँको नहुने भयो यो चाहिँ होइन। त्यस पछाडि यसमा हाई काउन्टर पार्टी रिस्क हुने भयो। अर्को प्राइभेट कन्ट्र्याक्ट भयो यो स्वाप भनेको। त्यस पछाडि अप्सन भनेको चाहिँ agreement between the two parties, यहाँ प्राइस सेट गरिन्छ होइन, प्राइस डिस्कभरी गरिन्छ, एक्सपाइरेसन डेट पनि नोन हुन्छ र यसमा चाहिँ के हुन्छ भन्दाखेरि रुल्स एन्ड रेगुलेसन हुन्छ।
अनि तपाईँको सेन्ट्रल क्लियरिङ हाउसले यसलाई के गरिदिन्छ? सेटलमेन्ट गरिदिन्छ। डेली बेसिसमा सेटलमेन्ट हुन्छ र लेस काउन्टर पार्टी रिस्क हुन्छ भनेर बुझ्नु पर्यो। फ्युचर पनि सेम हो। अब हामी यसलाई डिटेलमा कुराकानी गरौँ है त। तपाईँले यो यदि बक्स हेर्नुभयो भने इनफ हुन्छ। फ्युचर भनेको केमा? एक्सचेन्ज ट्रेडेडमा हुन्छ फरवर्ड। त्यस पछाडि भनेको जहिले पनि एक्सचेन्ज ट्रेडिङमा हुन्छ। स्वाप भनेको कहाँ हुँदो रहेछ? ओटिसी मार्केटमा रहेछ। ओटिसी मार्केटमा के के? फरवर्ड, त्यस पछाडि स्वाप। अप्सन र फ्युचर कहाँ हुँदो रहेछ? हाम्रो एक्सचेन्ज ट्रेडेड मार्केटमा, ठिक छ। एक्सचेन्ज ट्रेडेड मार्केट इटिएममा ट्रेडेड हुँदो रहेछ भनेर बुझ्नु पर्यो है। फरवर्ड भनेको के रहेछ? Forward is a contract customize agreement between the two parties to buy and sell of an underlying assets at predetermined price on specific future date. यो ओटिसी मार्केटमा ट्रेड हुन्छ, कस्टमाइज कन्ट्र्याक्ट भयो ओटिसी ट्रेडिङ। त्यस पछाडि हेजिङ टुल्स भनेको यसले फ्युचरमा हुने प्राइसलाई रिड्युस गर्नको लागि हामीले फरवर्ड कन्ट्र्याक्टहरू गरिन्छ। अब्लिगेसन भनेको बोथ पार्टी के हुन्छ भन्दा लिगल्ली बाउन्ड टु एक्जिक्युट हुन्छन्, तर यसमा के हुन्छ? काउन्टर पार्टी रिस्क हुन्छ, किनभनेदेखि यो चाहिँ क्लियरिङ हाउसले यसलाई सेटलमेन्ट गरिदिँदैन भन्ने बुझ्नु पर्यो है। स्वाप एन्ड अदर डेरिभेटिभ्स भन्छ। स्वाप भनेको के हो? Derivative contract in which two parties agree to exchange the cash flow or the financial instrument, usually to manage the interest rate and currency risk in the future date है। अब यो स्पेकुलेसन गर्नको लागि, आर्बिट्रेज प्रफिटहरू कमाउनको लागि अन्डरलाइङ एसेट्सहरूलाई चाहिँ के गरिन्छ भन्दाखेरि एक्सचेन्ज गरिन्छ। यसको भनेको कस्टमाइज कन्ट्र्याक्ट हुन्छ। यो पनि ओटिसी मार्केटमा क्यास फ्लो एक्सचेन्ज गरिन्छ, इन्ट्रेस्ट रेटहरू, करेन्सीहरू, रिस्क म्यानेजमेन्टको लागि युज गरिन्छ होइन। लङ टर्म इन्स्ट्रुमेन्ट भनेर भनिन्छ यसलाई, हामीले प्राइभेट कन्ट्र्याक्ट पनि भनेर भन्छौँ है। अर्को छ option. An option is a derivative contract that gives the buyer the right but not obligation to do so भनेर भन्छ। अप्सन भनेको चाहिँ डेरिभेटिभ कन्ट्र्याक्ट हो। बायरलाई के हुन्छ? राइट हुन्छ किन्नको लागि, यदि उसलाई फाइदा भयो भने किन्छ, त्यस पछाडि तपाईँको फाइदा भएन भने किन्दैन, तर अब्लिगेसन चाहिँ हुँदैन, गर्नै पर्छ है भनेर चाहिँ हुँदैन, ठिक छ। And underlying assets at predetermined price within the specific period. Option can be used for hedging, speculation and income generation through the premium होइन। सुरुमा त एउटा पार्टीले प्रिमियम पे गरेको हुन्छ, तपाईँलाई फाइदा भएन भने सुरुमा तपाईँले जति पेमेन्ट गर्नुभएको हुन्छ त्यति लस हुन्छ। त्यस पछाडि जो व्यक्तिले कन्ट्र्याक्ट गरेको हुन्छ उसलाई पनि प्रिमियम अर्न हुन्छ, बेनिफिट हुन्छ होइन। यो के हुन्छ? राइट विदाउट अब्लिगेसन भनेको you have right to buy but not obligation to do so for this contract भनेको only the buyer has choice, बायरसँग choice हुन्छ, किन्न मन लागे किन्ने, किन्न मन नलागे नकिन्ने। प्रिमियम पेड हुन्छ, बायरले सुरुमा प्रिमियम पे गरेको हुन्छ। कल एन्ड पुट टाइप्स भनेर भन्छ, भनेको अप्सनको दुईवटा टाइप छ, कल भनेर र पुट भनेर। कल भनेको राइट टु बाई, पुट भनेको राइट टु सेल भन्छ। पुट भनेको सर्ट टर्म, हामीले चाहिँ बेच्ने मान्छेसँग पुटमा चोइस हुन्छ भने किन्ने मान्छेसँग कलमा चोइस हुन्छ। यति कुरा बुझ्नु पर्यो है। ट्रेडेड अन एक्सचेन्ज मार्केट, यो चाहिँ रुल्स एन्ड रेगुलेसन हुन्छ, यसमा लिक्विडिटी हाई हुन्छ र यसलाई चाहिँ हाम्रो सेन्ट्रल तपाईँको क्लियरिङ हाउसले सेटलमेन्ट गरिदिन्छ। फ्युचर कन्ट्र्याक्ट भन्छ। फ्युचर कन्ट्र्याक्ट भनेको standardize agreement between buyer and seller for underlying assets at the specified price on the future date. यसलाई एक्सचेन्ज ट्रेडेड भनेर भन्छौँ। स्ट्यान्डर्डाइज कन्ट्र्याक्ट हो यो, एक्सचेन्ज ट्रेडेड हुन्छ होइन। डेली सेटलमेन्ट गरिन्छ यसको चाहिँ, अनि हेजिङ एन्ड स्पेकुलेसनको लागि हुन्छ। यसले चाहिँ काउन्टर पार्टी रिस्कहरू चाहिँ कम हुन्छ फ्युचर कन्ट्र्याक्टमा भनेर बुझ्नु पर्यो। अर्को छ हाम्रो टाइप्स अफ ट्रेडर भनेर भन्छ। हामीसँग ट्रेडरको टाइप्सहरू छ, यसमा हामीले टाइप्स अफ ट्रेडर बुझ्नु पर्यो। ट्रेडर भनेको को त भन्दाखेरि जसले चाहिँ कि त आर्बिट्रेजर प्रफिट कमाउने मान्छे हुनसक्छ, इन्स्टिट्युसनल व्यक्तिहरू हुन सक्छन् होइन, त्यस पछाडि रिस्क म्यानेजमेन्ट गर्ने व्यक्तिहरू हुन सक्छन्, जसले चाहिँ तपाईँको फाइनेन्सियल डेरिभेटिभ इन्स्ट्रुमेन्टहरू किन्ने बेच्ने काम गर्छ, उनीहरूलाई ट्रेडर भनेर भनिन्छ होइन। सो हामीले चाहिँ ट्रेडरमा तपाईँ हाम्रो बुकमा भएको चाहिँ तिनवटा टाइप्स छ, hedger or hedger strategy, speculator or speculator strategy र आर्बिट्रेजर स्ट्राटेजी भन्नुहुन्छ। हेजर भनेको जसले चाहिँ फाइनेन्सियल डेरिभेटिभ गर्छ रिस्क म्यानेजमेन्ट गर्नको लागि, स्पेकुलेटर्स भनेको चाहिँ फ्युचरमा प्राइस फ्लक्चुएसन हुँदाखेरि त्यहाँबाट प्रफिट कमाउनको लागि, आर्बिट्रेजर भनेको चाहिँ तपाईँले गर्नुभएको लगानी र तपाईँले कमाउनु भएको नाफा, तपाईँले जुन एसेट्स बेचेर पाउनुभएको क्यास फ्लोबाटको जुन डिफ्रेन्स हुन्छ त्योबाट कमाउने मान्छे हुन्छ होइन। सो हेजर भनेको को हो त भन्दाखेरि मानौ तपाईँको चाहिँ एउटा फार्मर छ, फार्मरले के गरिरहेको छ भन्दाखेरि एउटा बिजनेसम्यानलाई चाहिँ एग्रिमेन्ट गर्दैछ होइन। सो ऊ फार्मर को हो? हेजर हो। हेजर किन उसले किन एग्रिमेन्ट गर्छ? भोलि गएर फ्युचरमा होइन तपाईँको चाहिँ मार्केट प्राइस डाउन भयो अरे, किन्ने मान्छे कोही पनि भएनन् अरे, तपाईँले प्रड्युस गरेको गुड्स एन्ड सर्भिसेसहरू, त्यसलाई रिड्युस गर्नको लागि तपाईँले के गर्नुहुन्छ? डिमान्ड र सप्लाई, डिमान्ड नै आएन, त्यसपछि तपाईँको चाहिँ सप्लाई नै भएन तपाईँकोबाट पनि र उताबाट पनि डिमान्ड नै आएन भनेदेखि त के गर्ने फेरि होइन? त्यो डिमान्ड भोलि गएर नघटोस् भनेर आजै तपाईँले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि फार्मरले चाहिँ लङ फिजिकल एसेट्सहरू जस्तो तपाईँले क्रोन बेच्नुभयो अरे सर्ट टर्ममा होइन, तपाईँले फ्युचरको कन्ट्र्याक्ट गरिदिनु भयो, मैले क्रोन चाहिँ 10 रुपियाँ केजी चाहिँ पछि गइसके पछाडि यो मान्छेलाई 10 रुपिस केजी फ्युचरमा म क्रोन दिन्छु भन्नुभयो। अब डिमान्ड तपाईँले सुरुमै क्रिएट गर्नुभयो, राइट? सप्लाई कहिले गर्ने? फ्युचर डेटमा गर्ने होइन। अब यसमा के हुन्छ त भन्दाखेरि तपाईँले कन्ट्र्याक्ट त गर्नुभयो, अब त्यति बेला डिमान्ड धेरै भयो अरे होइन, मकैको भाउ चाहिँ 12 रुपियाँ केजी भयो, तपाईँले 10 रुपियाँले के गर्नुभएको थियो, तपाईँले चाहिँ एग्रिमेन्ट गर्नुभएको थियो 12 रुपियाँ। तपाईँले गर्नुभएको लङ हो कि सर्ट हो भन्ने कुराले म्याटर गर्ने भयो होइन। मानव स्पोट प्राइस डिक्लाइन भयो, फ्युचरमा चाहिँ तपाईँलाई प्रफिट हुने जस्तो भयो देखियो भनेदेखि होइन, त्यसको मेन भनेको रिस्कलाई रिड्युस गर्नको लागि भोलि गएर तपाईँको प्राइसेसहरू चेन्ज हुँदाखेरि डिमान्ड घट्दाखेरि तपाईँले चाहिँ त्यति बेला आफूलाई लस नहोस् भनेर सुरुमै सेक्योर गर्नको लागि चाहिँ हेजर अथवा हेजर स्ट्राटेजीहरूले चाहिँ के गर्छन् त भन्दाखेरि उनीहरूले डेरिभेटिभ गर्छन् भन्ने कुरा बुझ्नु। अर्को स्पेकुलेटर अथवा स्पेकुलेसन स्ट्राटेजी भन्छ, भनेको मतलब चाहिँ मार्केटमा यस्तो प्रकृतिको अपर्च्युनिटी खोज्ने जहाँबाट चाहिँ प्रफिट होस् भन्ने कुरा हेर्नु पर्यो, भनेको profit from the profit exploit inefficient pricing भनेर भन्छ है। स्पेकुलेटर्स भनेको चाहिँ one who engage in the speculative transaction भनेको मतलब प्रफिट कमाउने बाटोमा मात्रै हेर्ने, ट्रेन्ड फलो गरेर चाहिँ हेर्ने मान्छे, त्यस्तो प्रकृतिको स्पेकुलेटर भनिन्छ। आर्बिट्रेचर अफ स्ट्राटेजी भनेको मतलब चाहिँ मानौ मार्केट ए र मार्केट बी छ, यो दुईटा मार्केटमा सेम करेन्सीहरू के हुँदैछ, ट्रेडेड हुँदैछ अथवा same commodity same stocks traded हुँदैछ र त्यहाँबाट चाहिँ प्राइस फ्लक्चुएट हुँदा अथवा त्यहाँबाट चाहिँ प्राइसहरू चेन्ज हुँदा होइन, trading strategy that takes the advantage of two or more securities being misprice relative each other भन्छ। भनेको मानौ यो मार्केट ए भन्नेमा चाहिँ 100 रुपिस भयो, मार्केट बी भन्नेमा चाहिँ 120 भयो भने यो मार्केट र यो मार्केट बिचमा भएको जुन फ्लक्चुएट छ, यहाँबाट आएको जुन मिसप्राइस छ, त्यहाँबाट चाहिँ के गर्ने, अपर्च्युनिटी पाएर प्रफिट कमाउने, त्यसलाई चाहिँ हामीले आर्बिट्रेज भन्छौँ। There is a two market, market A and market B होइन, and arbitrager all for the advantage misprice and taking the profit from the misprice of this two market भनेर बुझ्नु पऱ्यो। यो दुईटा मार्केटमा मिसप्राइस हुँदा यहाँ 2000 छ, यहाँ 2010 छ, अब कतिले चेन्ज भएको छ, 2010ले। तपाईँलाई कति रुपियाँ फाइदा भयो, 10 रुपियाँ फाइदा भयो होइन। 10 रुपियाँ चाहिँ के भयो त भन्दाखेरि फाइदा भयो। यो प्रफिट कमाउने मान्छेलाई के भनिन्छ, आर्बिट्रेजर भनेर भनिन्छ है। अब यही कुरा मैले यहाँनिर लेखिदिएको छु, reduce the risk from the price change, protect the investment value, use the forward, future and option भनेर भन्छौँ हामीले। हेजरहरूले युज गर्ने। स्पेकुलेटरले किन गर्छ भन्दाखेरि स्पेकुलेटर्स भनेको चाहिँ टाइप अफ ग्याम्लिङ पनि हो भनेर हामीले भन्छौँ। स्पेकुलेटर्स भनेको ट्रेडर हो जसले चाहिँ profit from the future price movement, फ्युचरमा प्राइसहरू के कता कुन ट्रेन्डमा गइरहेको छ त्यही ट्रेन्डबाट प्रफिट कमाउनुको लागि चाहिँ स्पेकुलेटरहरूले युज गर्ने भयो। आर्बिट्रेजरहरू भनेको चाहिँ डिफ्रेन्ट प्राइसेसहरू चाहिँ मिसम्याच हुँदाखेरि त्यहाँबाट प्रफिट कमाउने मान्छे भयो, जसलाई हामीले आर्बिट्रेजर्स भनेर भन्छौँ होइन। अर्न रिस्क फ्री प्रफिट भन्छ, exploited market inefficiency and ensure the price कभरेन्सहरू हेर्नको लागि युज गर्छ। अदर टाइप्स अफ ट्रेडर के के, इन्स्टिट्युसनल ट्रेडरहरू र रिटेलर्स अफ ट्रेडर्स भनेर भन्छ। अब डेरिभेटिभ मार्केटको रोल चाहिँ के छ त भन्दा रिस्क म्यानेजमेन्टको लागि अघि नै हामीले हेरिसक्यौँ, प्राइस डिस्कभरी गर्नको लागि, लिक्विडिटी इम्प्रुभमेन्टको लागि, आर्बिट्रेज अपर्च्युनिटीको लागि, यदि प्राइस फ्युचरमा मिस प्राइस भयो भने त्यहाँबाट प्रफिट कमाउनको लागि, स्पेकुलेसनको लागि भनेको चाहिँ प्राइस मोमेन्टहरूबाट प्रफिट कमाउनको लागि चाहिँ के छ त भन्दाखेरि तपाईँको फाइनेन्सियल डेरिभेटिभ्सको चाहिँ रोल छ भन्छ। फाइनेन्सियल डेरिभेटिभ्सको क्रिटिसिजमहरू चाहिँ के के त भन्दाखेरि एउटा छ सिस्टमेटिक रिस्क भनेर भन्छ, that means counter party risk सम्बन्धीको criticism, त्यस पछाडि कम्प्लेक्स लिभरेज सम्बन्धीको क्रिटिसिजम, अर्को स्पेकुलेटिभ भोलाटालिटी सम्बन्धीको क्रिटिसिजम र सिस्टमेटिक रिस्क सम्बन्धीको क्रिटिसिजम है। सबैभन्दा सुरुमा चाहिँ एक्सेसिभ स्पेकुलेसन एन्ड भोलाटिलिटी भन्छ। भनेको तपाईँले प्राइस मुभमेन्टबाट के गर्नुभयो भन्दाखेरि प्रफिट त कमाउनु भयो, भोलि प्राइस जति सबै फल डाउन भयो अरे, क्रास भयो अरे, मार्केट क्रास भयो अरे, सिफ्ट भयो अरे, प्रोडक्टिभ इन्भेस्टमेन्ट नहुन पनि सक्छ अरे। तर हामीले स्पेकुलेसन भनेको त एउटा ग्याम्लिङको रूपमा लिन्छौँ होइन, यो ग्याम्लिङ हो। तपाईँले चाहिँ भोलि गएर तपाईँलाई फाइदा पनि हुनसक्छ, धेरै लस पनि हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ फाइनेन्सियल डेरिभेटिभमा चाहिँ स्पेकुलेसन चाहिँ एउटा ग्याम्लिङ हो भनेर भन्छ। यो चाहिँ एउटा क्रिटिसिजम हो। अर्को the danger of high leverage भनेर भन्छ। भनेको मतलब चाहिँ तपाईँसँग भएको सबै एसेट्सलाई चाहिँ आजै बेचेर आजै खर्च गर्न सकिने होइन। It means potential gain चाहिँ तपाईँले लङ टर्मबाट चाहिँ पाउन नसक्ने अवस्था हुनसक्छ, जसले गर्दाखेरि चाहिँ सर्ट टर्ममा तपाईँसँग लिक्विड धेरै हुनसक्छ अनि लङ टर्म सम्बन्धी एसेट्सहरू कुनै पनि नहुन सक्छ, जसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि हाई लिक्विडिटी क्रिएट हुन्छ, फ्युचरमा चाहिँ फाइनेन्सियल क्राइसिसहरू बढ्न सक्छ। त्यो पनि एउटा के भयो, क्रिटिसिजम भयो। अर्को complexity and the lack of transparency, धेरै जसो कन्ट्र्याक्टहरू चाहिँ ओटिसी मार्केटमा ट्रेडेड हुन्छन्, जसले गर्दाखेरि चाहिँ के हुँदैन भन्दाखेरि चाहिँ त्यहाँनिर ट्रान्सपेरेन्सी हुँदैन होइन, काउन्टर पार्टी रिस्कहरू चाहिँ हाई भएर जान्छ भन्छ।
है। त्यसलाई हामीले के भन्छौँ त? एज अ क्रिटिसिजमको रूपमा लिन्छौँ। डेरिभेटिभ्स एन्ड इथिक्स भन्छ। अब इथिक्स भनेको त हामीले योभन्दा अघिल्लो सेमिस्टरमा पनि पढिवरि आएको। इथिक्स भनेको के हो त भन्दाखेरि स्ट्यान्डर्ड्स, कोड्स, रुल्स, रेगुलेसन्स हो, जसले चाहिँ के गर्छ त भन्दाखेरि ट्रान्सपरेन्सी, फियरनेस होइन। त्यस पछाडि अर्को भनेको चाहिँ तपाईँको चाहिँ ट्रान्सप्यारेन्ट म्यानरबाट चाहिँ मार्केटहरूमा भएको रिस्कहरूलाई अभोइड गर्नको लागि हेल्प गर्छ, जसले गर्दा चाहिँ फाइनेन्सियल डेरिभेटिभ्स अथवा फाइनेन्सियल म्यानेजरहरू, हेजरहरूले चाहिँ इथिक्सलाई युज गरेर, प्रोफेसनल कोड अफ कन्डक्टलाई युज गरेर चाहिँ उनीहरूले के गर्न सक्छन् त? रिस्कलाई मेन्टेन गर्न सक्छन्, रिस्कलाई म्यानेज गर्न सक्छन् है। अब इथिक्स भनेको त हामीलाई थाहा छँदैछ, इथिक्सभित्र के पर्छ? कोड अफ कन्डक्ट पर्छ होइन, what to do, what not to do भन्ने कुराहरू पर्ने भयो, स्ट्यान्डर्ड्स, रुल्स एन्ड रेगुलेसनका कुरा, टर्म्स एन्ड कन्डिसनका कुरा। फियरनेस भन्ने बित्तिकै हामीले के हुनु पऱ्यो भनेको अल the transaction चाहिँ के हुनु पऱ्यो? ट्रान्सप्यारेन्ट हुनु पऱ्यो, फियरनेस हुनु पऱ्यो होइन, इन्ट्रिगेटिभ हुनु पऱ्यो है, मिसयुज गर्नु भएन, सेन्सिटिभ इन्फर्मेसनहरू, इन्साइडर ट्रेडिङहरू गर्नु भएन, बाहिर लिएर आउनु भएन भनेर भन्छ। त्यो चाहिँ के भयो त? डेरिभेटिभ्स एन्ड इथिक्स भनेर भन्छ है। यसको इम्पोर्टेन्स किन छ भन्दाखेरि एउटा चाहिँ मार्केट इन्ट्रिगेटी गर्नको लागि, इन्साइडर ट्रेडिङलाई रिड्युस गर्नको लागि, इन्भेस्टरको कन्फिडेन्सलाई बिल्ड गर्नको लागि, अर्को भनेको चाहिँ काउन्टर पार्टीलाई रिस्क गर्नको लागि र स्टेबिलिटीलाई क्रिएट गर्नको लागि चाहिँ के भयो त भन्दाखेरि हाम्रो यो इथिक्स भन्ने चिज चाहिँ फाइनेन्सियल डेरिभेटिभ्समा इम्पोर्टेन्ट छ भन्नु बुझ्नु पऱ्यो। करियर इन डेरिभेटिभ्स मार्केट भनेको डेरिभेटिभ्स मार्केटमा चाहिँ करियर कस्तो छ भन्दाखेरि हामीले चारवटा कुरालाई हेर्न सक्छौँ। एउटा financial management in business, small business ओनरसिपहरू, investment management र पब्लिक सर्भिस। जो चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट भनेको फाइनेन्सियल म्यानेजमेन्ट अथवा भनौँ इन्भेस्टमेन्ट कम्पनीज, इन्भेस्टमेन्ट गरेका व्यक्तिहरू छन् होइन, इन्भेस्टमेन्ट कम्पनीजहरू छन्, यिनीहरूलाई चाहिँ रिस्क म्यानेजमेन्ट गर्नको लागि फाइनेन्सियल डेरिभेटिभ्सले धेरै हेल्प गर्छ। त्यही भएर चाहिँ फाइनेन्सियल यो म्यानेजमेन्ट चाहिँ बिजनेस सेक्टर्सको अहिले ग्रोइङ एउटा part for the speculation, hedging and the risk म्यानेजमेन्टमा हो भनेर भन्छ है। जस्तो रिस्क म्यानेजमेन्टको लागि, इन्ट्रेस्ट रेट चार्जको लागि होइन, कमोडिटी स्टेबलाइजको लागि, minimize the risk and maximize the रिटर्नको लागि चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट इन the बिजनेसमा करियर छ डेरिभेटिभको भन्छ। स्मल बिजनेस ओनरसिपहरू, स्मल बिजनेस ओनरसिपहरूमा भनेको मतलब चाहिँ तपाईँको फ्युचर अप्सन स्वापहरूलाई चाहिँ उनीहरूले के गर्छन् भन्दाखेरि इनपुटको रूपमा प्रयोग गरेर भोलि गएर चाहिँ कन्ट्र्याक्ट गर्ने दुईवटा पार्टिज बिचमा होइन। भोलि गइसके पछाडि चाहिँ उनीहरूलाई फाइदा भयो भनेदेखि त्यो एक्सर्साइज गर्ने, घाटा भयो भने एक्सर्साइज नगर्ने र त्यस पछाडि अरू आर्बिट्रेज प्रफिटहरू खोज्ने, जसको लागि चाहिँ अहिले स्मल ग्रोइङ बिजनेसहरूले पनि के गरिरहेछन्? फाइनेन्सियल डेरिभेटिभ्स गरिरहेको छन्। इन्भेस्टमेन्ट म्यानेजमेन्ट गर्नको लागि अभियसली यसलाई त रिस्क म्यानेजमेन्ट गर्नको लागि हेल्प गरिन्छ। अर्को पब्लिक सर्भिसहरूको लागि गभर्मेन्टले पनि के गर्छ? फाइनेन्सियल डेरिभेटिभ्सहरू इस्यु गर्छ, जसले गर्दाखेरि चाहिँ यसको के छ त भन्दाखेरि मार्केट धेरै हाई छ भनेर चाहिँ हामीले भन्न सक्छौँ। अब यो च्याप्टर वानमा इन्ट्रोडक्सनमा हामीले यति पढ्यौँ भनेदेखि इनफ हुन्छ। च्याप्टर टूमा हामीले अर्को च्याप्टर्सलाई हेर्छौँ, जसमा चाहिँ हामीले स्ट्रक्चर अफ अप्सन मार्केट भन्ने च्याप्टर्सलाई चाहिँ, यो चाहिँ न्युमेरिकल च्याप्टर्स हो। अब हामी अर्को भिडियोबाट चाहिँ स्ट्रक्चर अफ अप्सन मार्केट, जसमा न्युमेरिकल्सका क्वेसन्सहरू लिएर न्युमेरिकलको कन्सेप्चुअल, सबैभन्दा सुरुमा कन्सेप्ट बुझ्न पऱ्यो। कन्सेप्ट बुझिसके पछाडि न्युमेरिकल मजाले गर्न सकिन्छ है त। So see you soon in next video. यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट गर्न भने नछुटाउनु होला है। यदि पार्ट टू पनि चाहिन्छ भनेदेखि नेक्स्ट च्याप्टर, च्याप्टर टू पनि चाहिन्छ भने च्याप्टर टू भनेर comment on the comment box and then I will make the video for another part. Okay, so see you soon in next video.